लास्ट टाइम महँगो लाग्यो नि यार भाले। कक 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 कक। यस्तो तेल हालेर
त्यतिकै राख्नुपर्छ।
हामी यस्तो गर्नुपर्छ। मासु चोर्दै, मासु ती चोर्दैछ मासु। चिकन फ्राई अलिकति निकालेर बियर एक बोतल मात्रै रहेछ, सकिगएछ हाम्रो पसलमा, खानु पर्यो अब। यो
ने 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 ने।
आम्मामामामा, कसले खानु सिकायो यसरी? यो लोकल सुप हो। कति छ मासु?
ए मासु।
अ अ भन्, अ अ अ अ भन् त। अघि त अह भन्दै थियो, यहाँ ल्याउने बित्तिकै अस्तितिर अह भन्थ्यो नि त। अ अ अ अ भन्, अ अ बोलाउँदै पो छ।
बोलाउँदैछ, आऊ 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 आऊ।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ होइन। अनि खालि तपाईँले सायाङ सायाङ भन्नुहुन्छ र अनि सायाङ साथमै समिताले बोक्नु लाएर स्टार्ट गरेको क्या, नभए एक्लै स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ होइन। सायाङ त यार हाँस्दैछस्, अनि हिँड्नु पनि सक्दैन रहेछ ऊमा त, वाकरमा त। अनि आज चाहिँ के स्पेसल भिडियो भन्ने कुरो त तपाईँले टाइटल र थम्बनेल हेरिसक्नुभयो होइन। दिमाहरू आउनुभएको अस्तिको दिन, अनि अस्ति भिडियोमा हेरिहाल्नुभयो होइन। अब आज चाहिँ हामी त्यही भएर सानो दिमालाई त्यो भाले अस्ति नै खानु पऱ्यो भनेको फेरि दिमा आउँछ होला नि, त्यसपछि खाउँ न त भनेको थिएँ।
लु भयो भयो।
अनि मैले अस्ति नै किनिराखेको भाले छ नि त एउटा, अनि त्यो काटेर आज खाँदैछौँ। त्यसको स्पेसल भिडियो लिएर आउँदैछु आएको छौँ, कृपया भिडियो हेर्दै गर्नु होला है त। हामी अब एकछिन खानासाना बसाउनु पहिला। सह्याङ राई सह्याङ राई भित्र हिँड्यो। अब
अब सानो
खाना बसाउँ है, अब खाना बसाउँ। अनि अघि मितु भनौँ लोन नि तु भनौँ न त।
स्याहारेछन्।
अनि गुरु न तु पछि त दिमाले मलाई ढाँटो नि अघि आगो फुक्नु है भनेको हस् भन, अनि फुक्नु भयो भनेको अँ भन्नुहुन्थ्यो, फुकेकै रहन्छ आगै। अनि अहिले भर्खर फुकेको फेरि।
अब म झान के ससा चोर्ने यहाँ चाहिँ खाँचिन कत नकति खारा।
ए आइ आइ।
किन चरा तेलो म ठिक।
यो सानो सानो अस्ति हामी भोजपुर जाँदाखेरि तल निक्लेकै थिएन, हामी आउँदाखेरि यत्रो ठुल्ठुलो भइसकेको छ। ए थुन्नुपर्छ कि अहिले त, भाग्दैछ यार। थुन्नु क्या अहिले त डोकोमा
तुने यहाँ पाउँ।
अँधेरो सिका तिम्रो त
अघि कुङ्मा पर्दैन त चारो याङ्लो चारो त्यो।
पुरै चोखायो अनि उहाँले। ल हामी खाना बसाउँछौँ, हेर्दै गर्नु होला है।
फेरि के खाने त?
सायाङ यता खेल्दैछ। सायाङ
पाथेको पसलमा त थुप्रो पाउँथ्यो नि रोस्लिङ त, त्यो मट्टीकोमा पाउँछ।
हेर्छौँ हेर यहाँ। ल दर्शक भातहरू उम्लिसकेको छ, भात उम्लियो, लोकल चामलको भात। कुखुरा चाहिँ मार्नै बाँकी छ, तर समिताले मसला चाहिँ पिस्न आँटिसक्यो भालेलाई।
जिरा त कहाँ
ए प्याज पनि छ है पर हामीसँग, टमाटर त ओइली गएछ अस्तिको निकालिराख्नु बिर्सिएछ।
जिरा त हापी तुइ ल।
जिरा खै त्यतै होला नि। अस्ति बाउले त होइन जिरा त्यो ज्वानो मेथी पनि पाचाक पिचिक पिसी पठायो भन। मेथी पनि मेथी त खास पिसिँदैन नि त हतपत। केटोले बाउलाई बोलाएर कि चिनी हालेर अघि
स्याङ स्याङ
बोलाउँछ कसले
सायाङ कहाँ छ? खोइ खोइ सायाङ, खोइ सायाङ।
अबि आउनु हुँदैन त।
ल फेरि म काम गर्दैछ भाउजूले त, तिमी यहाँ बस्नुपर्छ।
बोलायो भनेर आउँदैछ।
बोलाएको होइन, तिमी यहाँ बस्नुपर्छ।
बोलायो भनेर क्या।
बसेर भाउजूले फित्ता काम गर्छ, तिमी रमित हेर्दै बस्नु।
अँध्यारो अँध्यारो भइसक्यो है। कुखुरा चाहिँ बास बसिसकेको छ। अलि हिउँदो भएकोले गर्दाखेरि अलिक उज्यालो भइरह्यो। अनि गोब्रोमा चाहिँ अलिकति त्यसको अटोले आइएसओ पर्छ नि त, त्यही भएर अलिक उज्यालो भइरह्यो होला। हामी भाले पक्रिन्छौँ अब। सायाङ चाहिँ निदाइरहेको छ अहिले फेरि भीमजीको
के सरले चाहिँ कुखुरा टिप्नु जानुहुँदैछ घरको चोर्नु।
रुखबाट टिप्नु जानु टिप्नु आँटेको सुन्तला ठ्याक्क छेउ सुतिरहेको छ।
छेउ बिहाइ फी।
रहेछ। ओइ
ओ यारे बोल्छ ल, हजुर भन्छ।
चर्किन्छ खराक गर्छ भनेको क्या। लास्ट टाइम महँगो लाग्यो नि यार भाले।
खोइला नगो।
लाइट बाल्नुपर्छ क्या। ओ कस्तो देखिरहेछ?
राम्रो देखिएछ।
क्लियर देखिरहेछ र? क्लियर देखिरहेछ?
दर्शकबिनहरू कुखुरा चाहिँ मारिसक्नु भएको छ केदार सबले बुढाले।
मैले मात्रै दिपाले मैले दुईजनाले काटेको। अब म बनाउँछु रेसिपीहरू।
सानो दिमा चाहिँ बसिरहनु भएको छ। त्यति चाहिँ सेतो निक्लिएछ।
के
केदार सरले चाहिँ खुट्टाको जुत्ता उकाउँदै हुनुहुन्छ।
एउटाको त उकाइ उकाइ पनि सकेर पनि सफा नसफा भइसक्यो।
यसको चाहिँ खुट्टा चाहिँ नि बोक्नु पनि साह्रो।
इस
पोल्दै हुनुहुन्छ।
खतरा बल है अहिले चाहिँ। यसको तिते निकाल्नुपर्छ है गाइस। यसको तिते क्या सबै बाहिर बाहिर गएर झरिसक्यो, अब बिचको बाँकी छ। यस खतरा डर है। यिनीहरूको खासै भुत्लै हुँदैन हौ, अलिक भुत्लो कम हुने खालको प्रजाति पऱ्यो क्या यो कुखुरा।
ए खम्ची हलो भेजरा।
मैनी वाइ दाना पि
my धान पिसो।
ए
मेवा। सोरा माकेलु को
खतरा है। आमामा सेकै भयो कसम, काँचै पाक्छ क्या हो, सिँगै पाक्छ जस्तो छ कुखुरा त। आमामा खतरा भयो ल।
नि बाहिर।
होट कक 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 रे कक कक कनिसको सिँगै खाइदियो क्या हो घोडा पहिलाएर।
खाइदिनु त सबै।
आमामा मासु त लु, यो त सिट्ठी नै हाल्नुपर्छ क्या हो यार, लास्टै छिपेको भाले रहेछ नि। भमा त फेरि खाती गर्छ नसो यार, मासु त छैन गर्छ भालेको त।
हेर्दै छिपिगएको जस्तो छ अनि
महँगो न महँगो भन्नु है फेरि।
जयमा छिमा गर्लेको पो ठिक्कको मासु पनि।
सस्तो थियो बरु राम्रो थियो है। कति तातो
केदार सरले चाहिँ धुँदै हुनुहुन्छ कुखुरा फोरेर पनि।
यस्तो भयो होइन, चिया यति पो भयो त मासु त।
केदार सरले चाहिँ धोइसक्नु भयो।
मासु नै
गर्नु त त्यो फेरि गर्नु त्यसो म हेर्छु। बुबु भन्नु न, दिनु न।
नेसेङको ए के दिन्छ स्याङलाई फेरि
यहाँ त स्याङ रुयो है, छि नराम्रो आयो है स्याङ।
लु फेरि पनि
म्याउ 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 म्याउ।
ल फेरि अब यो साथी काट्नुपर्छ।
के त अन्डा चाहिँ ननिकाल्नु भएको?
के निकाल्ने, दिमाले चाहिँ उमालमा हालेर खान्छ होला अहिले च्याट्ट पारामा। यो पर कलेजो निकाल्नु भने साँच्चै बिर्सेछु पो।
खाइहाल्नुपर्छ च्याट कि च्याट, त्यत्रो पैसा परेको छ। तर महँगो लिए क्या तिनीहरूले है, जानी जानी पनि।
फाइनली काटिसक्नुभयो कुखुराको मासु चाहिँ।
अब यसलाई म मोल्छु ल, अलिक यस्तो यस्तो गर्नुपर्छ कि होइन, यो तेल लगाउनुपर्छ कि अलिअलि यता। अनि अलिकति यो कुखुरा छिप्पिएको छ नि त, यसमा अलिक बोसो छैन नि त, त्यही भएर पहिला यस्तो गर्नुपर्छ होइन।
के टोक्नु
यसलाई के गर्नुपर्छ भने नि, यस्तो तेल हाल्नुपर्छ, यस्तो तेल हालेर
त्यत्तिकै राख्नुपर्छ।
हामी यस्तो गर्नुपर्छ, दामी हुन्छ। अब यसलाई चटट्ट घिउमा पकाउनु पाए दामी हुन्थ्यो, असमिता घिउ खाँदैन, सो त्यही भएर हामी तेल नै पकाउँदैछौँ।
नै घिउमा पकाउनु न। ल के थाहा छ,
किन अहिले
खानै मन छैन मलाई त आज।
कुटे खान्छ। यस्तो दामी गरी बनाउँदैछु म, यस्तो दुःख गरेर खान पो हुन्छ या। लुत्ते भनेर हो नखानु खोजेको समिताले चाहिँ, चिप्पेको भाले भनेर होइन त। दिमाले पकाउनु है आज भन्नु
दिमा आज पकाउनु न ल।
न, पकाउनु
किन आउँदैन कि आउँछ कि? माइतमा एक महिना के गर्नुभयो दिमा?
मकै गोरेँ,
अनि
70 काटेँ,
अनि
त्यसपछि बस्ती हेरेन, त्यति नै हो।
ए अनि खाना पकाउनु भयो कि भएन?
खाना पकाउनु भयो भएन?
खाना पकाएको
ए
त्यो पनि मै परमा जाँदाखेरि मात्रै
ए कतिचोटि पकाउनु भयो?
दुईचोटि ढोगारे।
ए ए
चुलै ढाङ्गिलो छैन, तरकारीलाई घप्टे पठाएर
ए तपाईँले अनि दह्रो बनाउनु पर्दैन?
चुलो नै भाँची गएको छ।
ला खतम भएछ त त्यसमा।
ल हामी अब तरकारी पकाउँछौँ। तेल लाउनु भएको, प्याज काट्नु बाँकी छ, प्याज काट न। ओ प्याज काट्छु भनेको खोइ काट्यो तिमीले? कहाँबाट आउँछ पानी?
तल अझै टिका
मुखले फेर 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 गर्नु मात्रै बाटो रहेछ।
धतुए सबिना लोमा छि मको नानी साह्रो यहाँ चाहिँ छाको त यहाँ बुमा क्यामी
जान्न भरे यत्रो साह्रो रहेछ।
म चाहिँ हेर्नुहोस् आदि खराब पिसेको मसलाहरू पनि बिचमा प्यार्नु, मसला छुट्टा पार्नु।
हुँदा हात्तीले यहाँ तले अम्पा भान्लो खायो नानी गुङमा।
मासु हाल्यो। ए ए ए ए तेल लाइन ल्याउँ।
साह्रो
ओइ छाङ राई, यता हेर, यता हेर, लाइज।
बस्ने
ल पिरा पिरा उचाल्दैछ ऱ्याङ किरेङ।
बस्ने।
घिउ र भात दन्का दन्का छ केटोले, आफै हातले ड्याक्कै ड्याक यत्रो गाँसो लाग्यो त। घिउ र भात खाँदैछ केटोले चाहिँ, घिउ र भात।
अब म चिन्छ
ए चम्ची निकालिदिनु लु।
हसै म पछि के बिजोग के बिजोग हो त,
हस् हस्।
के बिजोग हो?
ल हाम्रो हाम हाम
आमामामा म अब त्यो रहेछ
ठिक ठिक गङ्गा पिउ ल
आफैले खाने र यत्रो घाँस हालेर
हेर्दैछ। स्याङ थोरै थोरै आऊ न।
दालसँग भए निल्छ होला भने क्या, त्यही भएर मैले मकसा निल्लामा द्रोण चिप्लो हुन्छ नि त दालसँग चाहिँ। अलिकति हालिदिनु त थोरै,
के हो भनेर।
अति चाहिँ त्यही बिहान दालले चाहिँ चिप्लो गर्छ नि त।
ले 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 लु इ इ इ ए इ इ इ इ लु लु ले ले
ओहो धुवाले त यार खतरा फ्राई हुँदैछ है मासु चाहिँ। मान्छेहरूलाई चाहिँ टाउको चाहिँ फेरि भ्यासै सुतेको के भाले चाहिँ
आमा
कति गर्ने।
लगा था त म कमेन्ट
ल हामी चाहिँ फ्राईसँग चिकन फ्राई अलिकति निकालेर बियर एक बोतल मात्रै रहेछ, सकिगएछ हाम्रो पसलमा, खानु पर्यो अब। तिते चाहिँ बनाइएन। ए उम्दी थिएन, उमालमा लाउनु थियो।
ए जेठी
हो त्यसमै खाउँ हामी होइन। अब बियरसँग खाने हो चट्ट पारामा होइन। म अलिकति बस्छु, अलि अगाडि आउन। ओ अब त अगाडि लु खाऊ न। ओ सिसी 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 गर्नुभएको होइन? दामी गर्छ।
खै बिहार जान्छ न
खानु न। त पनि बियर खाने तन्किँदै बस्छ त केटो त।
आवा खाए
के भयो? हाँ गिलास मागेको त्यसले खेलाउनुलाई।
मुई मुई पिउए गिलास छि ए तायो
चलाक यार, बियर पो माग्दैछ। यो
ने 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 ने
कम हालिदिनु हो।
लु ल त न
केटो त यार खिचै खिच मात्रै भयो। एकजनाले बड्कोमा खानु नि।
भयो दुवाटी बडो
ऊ यसले ठुलै मासु छान्दैछ, त्यसले पनि ठुलै मासु छान्दैछ।
ने जेठा
ओ खाउ न,
एकछिन आउँछु म हेर्दैछु।
अहिले खाइहाल्छु अनि खान्छ सिधाइदिएपछि।
खाउ न जेठी, खानु भन्दा हेर्ने नि
के हेरेछ कमेन्ट हेर्दै गएर भरे हेर कमेन्ट हेर्दैन भन्नुहुन्छ दर्शक पनि, हामी कमेन्ट हेरेर हुन्छौँ, तर हामी त्यो नेगेटिभ कमेन्ट हुन्छ नि, त्यही भएर हामी नेगेटिभ कमेन्ट वास्ता गर्दैनौँ क्या।
म छान्दिन्छु।
राम्रो कमेन्टलाई मात्रै, राम्रो राम्रो कमेन्टलाई त पिन गर्दै थिएँ त, फेरि म भ्याउँदै छुइनँ र राम्रो कमेन्टलाई त पिन गर्छु को एउटा। दामी मासु तिचोर्दै, मासु तिचोर्दैछ मासु।
यहाँ कमेन्ट
ने जेठा
खानु न तपाईँ।
भित्तामा बियरको बोतल लडिरहेको छ त हौ। केदार भाइ बियरले दुःख पायो कि क्या हो?
कहाँनिर भित्तामा थियो र?
पर पाङथाङको होला हौ अस्तिको।
मैले खाएको भन्ने क्या हो नि? एक क्यान बोतल बाउहरूले खाएको, मैले खाएको सोचेछ नि, बाउ र काकाले खाएको होइन त।
ए ओ खानु
खाउ न मासु।
एकछिन आऊ।
खेलिसक्यो।
अनि छाम टुङ्गन नि छाम त्यो बेला चा खानुको साका म खापा होला ने बोला या जेठा।
साइली साइली बहिनीले 20 पुग्यो त अरे, साइली बहिनी त 20 पुग्छ।
लाइन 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 सोधेको होला 20 पुग्यो त भनेर।
रिप्लाई हाल्नु
न न भनिसकेको छु हामीले भिडियोमा अति पुग्यो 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 भनेर।
पानी अलिक ल्याउनु पर्थ्यो।
ए यो त अनि ओडा
ए जेठा गाखरी।
हाम्रो साली सानी चाहिँ 17मा छ, अब 18 पुग्न आँटिरहेको हो। भन्नु त भन्नु त भन्नु त।
आगुङ पुग्छ 18 त।
अझ खेल्नु पाएको थिएँ आफ्नो खुसीले। अनि
साका स्याको छ त मुतु चासो चोखै माम दुधु लत्न होला।
ल हामी चाहिँ अब फ्राई खाएर पनि अब खाना खाने बेला भयो, खाना खाँदैछौँ।
मम्मीकोमा जानु ल अब।
खेल्दै थियो यहाँनिर।
अँ पापा, ऊ पापा
ऊ थाल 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 थाल
स्याङ, ऊ पापा, ऊ हेर त पापा कत्रो एउटा
पल्लो जुठा चाहिँ ल्याउनु पर्छ, दिनु पर्छ नि हो जेठो।
स्याङ, उसलाई जाऊ त। ऊ ने लु ने लु लगेर जानु ल। ऊ पापालाई देऊ।
उयो पल्लो चाहिँ दिनु अरे हौ भनेको के।
पुग्छ नि त होला। एउटा दुईवटा तिनवटा, यो कसको?
ए
1 2 3 4। उताको क्या सिसाको बोतल दिनु न त।
ए ए खै म बर्को भाइ
ए नचाहन्न यो
ने ए आउनु ने आउ
चलाएको छु नि। त्यो बर्को मान्छे दिनु त।
दुईवटा दिमाग छिक्क।
आउनु ने आठो ए आठो ने ए
तातो तातो ल खोइ त
यहाँ लु आइज यहाँ तति लु यहाँ मम्मीले भात
अँ कि अँ मात्रै भन्छ, अँ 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 मात्रै भन्छ।
लु यहाँ पछि है लु
काखमै बस्ने अरे ऊ, भात खाने होला नि अब।
नखाऊ है अब।
का ए ढाड बुइ त मम खाछ मम्मीले
ढाड बुइ अरे। ए चलाक त कति बाठा नि, ढाडमा पो अरे।
भात खाने
लौ यो है बानी भइगएछ। तातो छोरी पठाउँछ होला तातो।
जेठी त्यो जेठाको भर्को दिनु।
कसको हो?
मेरो बिहान
ल ए ए गिलास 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 ए गिलास।
बटुकोमा माम दिनु हो त, बटुकोमा
ए
ए
नेमा लु माम
यहाँको ल ल ए ल यहाँको पनि ल ती हेरे हेरे ए ए ए ल ल ल ल
के भनेको हो खासमा, के मागेको हो?
यहाँको पनि ल ल ए ल ठकाइछ टाउको।
तातो पानी आउनु ने ने आवा ने बे ने बेर सधैँ सधैँ त लुको होला। के छ हौ कान्छाको?
पनि छैन।
के भएछ मेरो दिमा?
ए अजिना रहेछ त। ए ने
मेरो टन्ने दुध खाइ नै सक्दैन थियो।
ल ल पुल ल पुल ल।
लु चानम छिटो भुलासीको बेला कम्की कम चा।
होइन पुल
जबरजस्ती गर्छ स्याहारको त।
आमा आमाको भात खाइदे।
अघि त्यही भात खानु खोजेको।
त्यही भात खानु खोजेको।
चिन्नु न बोली नहुनु नि बेकार हुन्छ हौ। नआउनु पनि के भनेको भनेको।
हाम्मा हाम्मा
ल हाम्मा हाम्मा
हो त्यसो हाम्मा हो। आमा एकै मुठी लान्छ लानु पनि मुखमा त। ए स्याङले त लास्टै हँसायो यार।
ल ल
आमामामामा कसले खानु सिकायो यसरी?
दिमासी चोको टुची होला बाटी।
त्यो उलाइदिनु पर्ने।
उसलाई यस्तो खोजेछ अघिबाट अब के
हाम्मा
ए
आइदिगा लुङ्गा नि गमे छुइपुयो लुङ्गा
केटोले त यस्तो खानु खोजेको रहेछ अनि कहाँ हुन्छ त? आमाको भात मम्की कम खाइदिँदैछ।
सी
यो है यो है यो केटो तयार। तातो झोले पोल्छ है फेरि, थपिदिएको छ तिमीहरूले अहिले।
ल्याइदिनु सबिन्छ
मुखमा आउनु पनि यसरी खानु खोजेको रहेछ।
यहाँ मुसलो इमा सुसा करे
के अब दुखेछ भन्छु
अनि के थाहा पाउनु र?
अब आत्था, अब चाहिँ आत्था आयो है।
नभए
हौ न साडा झोला ए पापालाई पुलाइदिए यी झोल
ल
तानो तानो
गालेकोमा
छिप्पेको लाग्छ।
छिप्पिएको चाहिँ लास्टै छिप्पिएको रहेछ भाले। हड्डी कम त चामडा होइन, एक दुईचोटि टोकेर खाइदिएँ मैले, छिप्पिएको औषधि हुन्छ भनेर के। अँ ढिक्का तान्दैछ, ढिक्का
उसलाई ठुलो
तातो भएर छोडिदियो।
अब काबु हुन्छ।
ऐ
ऊ छोस् न छोस् न, काबु भइजाऊ।
उसलाई ढिक्कै चाहिने।
अब मासु टिप्दैछ।
थोको देऊ इपा
अठाउनै थाल्छ
मजा लाभ हो फेरि।
थोको दियो हम भोकाइ
उसले त हँसाउँछ पनि रुवाउँछ नि।
बच्चाहरूको त दिमागै हुँदैन, ठुलो मान्छेले जान्नुपर्छ के भन्नु खोजेको हो भनेर।
ल त
अब यो अस्तितिर माइलोमा बसेर नभए यहीँ बसेको भए म थाहा पाइसक्थेँ के भन्नु खोजेको भनेर।
मुसलो त दुरो लग
थाहै अब अहिले त के भन्नु अलिक चेन्ज भयो नि त, ज्ञान त आइसक्यो, अब धेरै नै आइसक्यो नि, झुक्काउनु नसकिने खालको भइसकेको छ अब त। अस्तितिर त झुक्काउनु सकिन्थ्यो।
कल दुवा कल
एक मुठी ल्याउँछ भरे मुखमा चाहिँ एक छिट्टा।
कटा
ऊ माथि छ टुप्पी माथि
ऊ मासु पनि तान्दैछ।
घिउसँग कति खायो? केटोको खान्की चाहिँ छ कै हो, बिरामी भएर मात्रै हो कि?
सबै उसले नै खानु खोज्दैछ, आमालाई पनि दिएछ।
अस्तितिर यहाँ हुँदाखेरि एउटा अन्डा अनि भातहरू मैले दिन्थेँ।
अनि त्यो कसलाई ल्याइदियो अनि दिनमा दुई गोसा खाइहाल्थ्यो।
खाने मान्छे नि धन्न पो उसको हुनै छैन रहेछ। यो चाहिँ केदार सरको खाना हो।
मेरो खाना हो यो, अकबरे खोर्सानी हो, यो लोकल सुप हो।
सिँगार होला त थाङ्ला तु ए
दामी, ओहो खतरा दामी यार। म तरकारी एकैचोटि पकाउँछु म मलाई। अकबरे खोर्सानी त खानै पर्यो,
के गर्नुभएको?
खोर्सानी चबाएको।
स्याहाङले आज आतुर बनायो।
के भन्दैछ?
आमाको भात देखेछ रुकै रुकै।
स्याहाङ रुखै रुखो थियो, के भएन रहेछ, उसको मम्मीको माम देखेछ कि, अनि हतार हतार यत्रो मुठी बनाउँछ अनि मुखमा पस्छ लास्टमा एक सित्ता।
मुखमा चाहिँ खै दानाहरू पस्छ कि।
दिनु त अगाडि नै दिएको है, भात फेरि दिएन भन्छ होला। त्यो
घिउ र भात दिएको छ स्याहाङलाई त अघि नै,
बच्चाहरू त्यो
मन ऊ मात्र क्या, मन मात्रै।
आँखाले देखेपछि मासु छैन भनेको तिमीले मलाई यहाँ हेर न कति छ, कति छ मासु।
के माग्छस् गएको?
आम्मा अब पुलु
ए खानु चाहिँ नखाने
अब जा हाँस
पोको पल्टाइहाल्नु।
स्याहाङ खाऊ। स्याहाङले चाहिँ मम्मीले, उसको मम्मीले उबारेको खाना खाँदैछ गमका गम।
रहर मात्रै के यसको चाहिँ
एक ढिकाला लास्ट मुखमा चाहिँ एक छिट्टा।
हाँस्छ कति हेर धेरै मलाई
स्याहाङ त कति ज्ञानी मान्छे, घरिघरि देउता खुस्किन्छ र मात्रै, नभए त स्याहाङ त ज्ञानी नज्ञानी।
भटा। त्यो भात खाइसके अब
मात्रै रुच्यो भने त फर्किहाल्छ नि।
कसम केटोले आज दोहोरो खायो, मैले भन्दा धेरै खाँदैछ।
गमका गम।
के के माग्ने?
वालु नि वालु नि खाँदैछ।
छैन।
लु लु
लु।
ने लु
ल हो मासु पनि खाऊ।
ठुलो दिमाले कराई काकै। अस्ति नि हाम्रो काकाले कराईमा खानुभएको थियो, मैले काटिदिएको। अँ मिठो रहेछ हौ भन्दै।
बारुला बारुला के
अँ बारुला त 4 केजी नै लिएको थियो हौ।
के रे अरिङ्गाल हो के खालको अरिङ्गाल त्यो त फेरि रातो अन्डा
ऊ अरे लाटो अरङ्गाल अरे कि के पो भन्थ्यो।
छिमी कप हलो
अरिङ्गाल तोतोमा चिसम के रहेछ मको रातो चिसम कि मको रातो रातो लेपा चाहिँ म त नग
त्यसले चिलो भने त उनै बनाउँछ अरे, खतरा।
फेरि
अँ अरे
लेपा कालामुचीमा भइसक्यो।
सेपा चाहिँ
सेपा चाहिँ फेरि तनी पुरै सेपाले पुरै उते पुरै सिधे नि सेपाले
चिलो भने त त्यसले चिलो भन्दा खतरा चिल्छ अरे त हौ त्यसले त सबैभन्दा।
है।
रातो मको रातो कमिला तकाको चिज तर ठुल्ठुलो
4 केजी नै थियो हौ लिएको होला। अब गरुङ न एक नाङ्लो थियो
कसै भोजपुरा खालको
उसको, ऊ भित्रको बच्चा एक नाङ्लो थियो,
ठुलो अनिङ्गाल पनि त छाछ।
आधी नाङ्लो।
आचल हे
अँ
यसपाला खान्छ तिनीहरू
ल दिमागको
राति चाहिँ चल्ने।
सेपा चाहिँ फेरि चढ्ने ला।
उसोले गयो।
गयो।
अनि लेपा फेरि कारेको भन्छ, लेपा चाहिँ त ननी मसा
यतातिर त छैन त्यो खालको।
छैन।
के काम
ल दर्शकबिनहरू हामी चाहिँ खाना खाएर आइसक्यौँ। अहिले कति बज्यो बेलुकाको भन्दाखेरि म घडी हेर्छु है त पहिला। 9 बजे चाहिँ ठ्याक्कै 9:07 भएछ, हेर्नुहुन्छ होइन, 9 बजेर 7 मिनट गएछ। अनि खानासाना खाएर हामी दाँत ब्रस गरेर आइसक्यौँ। दिमाहरू चाहिँ भित्र पसिसक्नुभयो, अब सुत्नुहुन्छ उहाँहरू पनि। अब म त सुत्नु पाउँदै पाउँदिनँ, किनभने म अब 1-2 घन्टा खट्नै पर्छ, किनभने यो मेरो अब पेसा नै त्यही हो है। अरू चाहिँ अब कस्तो भन्छ नि, ठ्याक्क बेलुका 5 बजिसकेपछि ठक्क काम सकिन्छ, आनन्दले घर घर मस्त सुत्न पाउँछ। तर म चाहिँ पाउँदिनँ, म भात खाएर फेरि काम गर्नुपर्ने हुन्छ।
त्यस्तो डर।
म 1-2 घन्टा खट्छु 12 बजीसम्म, 12-1 कम्तीमा पनि 12 त बजी नै हाल्छ जहिले पनि। मा मेरो ऊ बिग्रिने हो पछि कलेज हो कि के पो बिग्रिन्छ अरे, 11 बजीदेखि उता अनिदो बस्दाखेरि
सानो दिमा आउनु हुने भन्दै हुनुहुन्थ्यो।
कहाँ।
होइन,
अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला होइन। त्यसै गरी हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब अनि राम्रो राम्रो कमेन्ट गरेर हौसला बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। Good night, bye bye everyone.
तिम्रो भित्रको बत्ती मारेको छौ? भित्रको बत्ती मारेको छौ? बाल त एकचोटि
बालेको छुइनँ, मारेको छु।
बाल त भित्र गएर एकचोटि कस्तो
किन टोक्छ नि त, ए टोक्छ अरे ऊ क्या जलेछ।
ठुलो बत्ती बलो कस्तो देख्छ भनेर।
किन